नमस्ते, मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म मेरो आफ्नै गाउँमा छु र मेरो घर यो छेउमा, अलि देखेको छैन। र यहाँ चाहिँ मैले आज यो रोडमा हिलो पार्दैछु, किनकि हुन त हिलो हुँदाखेरि कतिको गाह्रो हुन्छ चलाउन, कतिको राइडरलाई कतिको बाधा पुग्छ भन्ने त हामीलाई थाहा छ। तर म आज रोडलाई हिलो बनाउँदैछु, किनकि हिलोमा राइडरलाई जति गाह्रो हुन्छ त्यसको डबल गाह्रो चाहिँ यहाँ नजिकै घर हुनेहरूलाई चाहिँ हुन्छ कि हाम्रो घरमा यो धुलो सबै छिर्छ, खाना खाने बेलामा पनि सबै धुलोसँगै खानुपर्ने हुन्छ र धोएको लुगाहरू पनि सबै चाहिँ यस्तो धुलो आउँछ। अहिले गाडी आइहाल्यो खन्याउमा देखाउँछु, उतापट्टि नै भिजाइसकेको छु र यतापट्टि नै भिजाउने छु। र घरभित्र गएपछि खानामा र आफूले धोएको कपडाहरू सबै धुलै धुलो हुने र आफ्नो रुममा पनि त्यस्तै धुलै धुलो हुने भएको कारणले म आज रोडलाई हिलाम्मे पार्दैछु। यदि हिलाम्मे पाऱ्यो भने एक दुई दिनको लागि चाहिँ कम्तीमा पनि धुलो हट्नेछ भन्ने चाहिँ आशा गरेको छु। यता मेरो घर छ, घरमा यति धुलो जान्छ अचम्म लाग्छ। त्यही भएको कारणले आज म त्यो रोड सबै भिजाउनेछु। यता सोलिङ पनि गर्न लगाएको छौँ हामीले, हाम्रै कारणले गर्दा यता भिजाइसकेको छ। यता घर छ, घरको त्यो छानो कुन कलरको हो भन्ने आफैले थाहा छैन कि सेतै हुन्छ, एकदम सेतै। यता घाँसको पातहरू हेर्नुपर्छ, वस्तुलाई घाँस हाल्नको लागि। एकदम हेर्नुहोस् धुलो यस्तो उठ्छ। अझ यहाँ गाडी टक्क कुदेको होस्, फेरि यो डाँडामाथि हिलमाथि भएको कारणले पनि धुलो अति, हावा अति चल्ने। जानी जानी यसरी भिजाएपछि चाहिँ पानी ठुलो आएको छ, परदेखि पानी ल्याएको छु बाहिर टाँगेर, तर पानी प्रशस्तै छ। पानीको प्रशस्त भएको कारणले त्यसको फाइदा पनि उठाएको छ। तर भिजाइसकेपछि त्यो ड्राइभरलाई, राइडरलाई त गाह्रो त हुन्छ, मलाई थाहा छ, तर के गर्नु होइन। यो घाँसमा समेत पुरै सेतो भएर वस्तुले खान छोडेका छन्। यो पात पातमा सबै सेतै भएर एकछिन बस्नुपर्छ, फेरि नभए यो गाडी आएर यो पाइप चेप्टाइहाल्छ। त्यही भएको कारणले यता नै बस्नुपर्नेछ, भिजाउनु पर्ने हुन्छ। ड्याम ड्याम भिजाएपछि चाहिँ हिलोको लागि चाहिँ यो सबै भिजाइसकेपछि धुलोको लागि चाहिँ यो दुई दिनको लागि चाहिँ डराउनु पर्दैन, किनकि यहाँ पानी पनि बसिरहेको छ, त्यो पानी नै परसम्म पुऱ्याउँछ, त्यहाँको पानी यता ल्याउँछ। त्यतिखेर यो धुलोको लागि चाहिँ अलिकति कम हुन्छ। यहाँदेखि धुलो उडेको थोरै आउँदैन अनि